आफ्नो गुफाभन्दा बाहिर निस्किनु साथी। हो, बाहिर अवश्य चिसो छ, तर त्यहाँबाट नै आकाशका ताराहरू अत्यन्त सुन्दर देखिन्छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाको सभाध्यक्ष महोदय, दुधको दुध र पानीको पानी छुट्याउन पाल्नु भएको निर्णायक मण्डल, तालीका गडगडाटको साथ मलाई हौसला प्रदान गर्नुभएका मेरा अप्रतिस्पर्धी मित्रहरू साथै विजयको ध्वजा फरफराउन पाल्नुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा स्वीकार गर्नुहोस् म क्वालिटी इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र प्रणेश गिरीको तर्फबाट न्यानो नमन। आज ताथली बाल सञ्जालद्वारा आयोजित स्थानीय विकासमा बालबालिकाको भूमिका वक्तृत्व कला प्रतियोगितामा आफूले भाग लिन पाउँदाखेरि आफूलाई एकदमै गर्वान्वित ठानिएको छु। महोदय, सर्वप्रथम बालबालिका भनेको के हो त? बालबालिका भनेको यस्तो जल्दो बल्दो दियो हो जसले यो अन्धकार विश्वलाई उज्यालो पार्न सक्दछन्। महोदय, हामी सानैबाट भन्दै आइरहेका छौँ, बालबालिका भनेको काँचो माटो हुन्, काँचो माटो हुन्, तर हामीले यसको अर्थ भने अहिलेसम्म बुझ्न सकेका रहेनछौँ। हाम्रो यो बालबालिकाको मस्तिष्क भनेको काँचो माटो झैँ हो। यसलाई सही आकार दिन सक्यो भने हाम्रो स्थानीय विकास त हुन्छ नै र राष्ट्रिय स्तरको विकासमा पनि यसले टेवा पुर्याउँछ। नेपालको संविधान 2072 अनुसार स्थानीय तह भनेको वडा, नगरपालिका र गाउँपालिका हो। स्थानीय तहको मानिसको नजिकै एउटा सरकार रहोस् भनेर स्थानीय तहको अवधारणालाई अपनाइएको हो। संस्कृतमा एउटा श्लोक रहेको छ, विद्या दाति विनय, विनय दाति पात्रात्म पात्रत्व, धर्मापुन्नति धनाद धर्मतता सुलभ। अर्थात् विद्याले नै विनम्रता प्रदान गर्दछ, विनम्रताले नै एउटा मानिसलाई सुयोग्य बनाउँछ, सुयोग्य भएको मानिसले नै एउटा धन आर्जन गर्न सक्दछ र त्यही धनबाट उसले सुकार्य गर्न सक्दछ। महोदय, आज यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धा मेरा साथीहरू बाल सञ्जालकै सदस्य रहनु भएको छ। उनीहरू पनि यहाँ बाल बालिकाको स्थानीय विकासमा भूमिका खेलिरहनु भएको छ। उहाँहरूले विभिन्न स्रोतबाट, विभिन्न स्रोत र विभिन्न क्रियाबाट यो ज्ञान हासिल गर्नुभयो र यहाँ मञ्चमा प्रस्तुत गरिरहनु भएको छ। बालबालिका भनेको आजको कोपिला भोलिको फुल, आजको जुन भोलिको ज्योति। र मेरो यो भनाइलाई कारगर गर्नको लागि महान नाटककार विलियम सेक्सपियरको पनि एउटा भनाइरहेको छ, "A child is a father of a man", अर्थात् एक बालबालिका नै हाम्रो भविष्य हो। अनि स्थानीय तहले पनि यो वाक्यलाई मनन गर्दै यदि विभिन्न क्रियाकलाप र आयोजना गर्न थाल्यो र विभिन्न बजेट विभाजन गर्दाखेरि बालबालिका बाल सञ्जालको लागि पनि छुट्टै आयोजना गरेमा हाम्रो यो स्थान र राष्ट्रियता स्वर्ग जस्तो नै हुन्थ्यो। हामीले स्वर्गको महसुस गर्न पाउँदथ्यौँ। म पनि एउटा बालक हुँ, म पनि एक बाल सञ्जालको सदस्य हुँ। मैले पनि यो विषयमा अवगत छु कि हामीले यो विभिन्न प्रकारका समस्यालाई हटाउन सक्यौँ भने मात्र हाम्रो यो स्थानीय तहमा विकास आउन सक्दछ। विभिन्न कुरीति जस्तै कि बाल शोषण, बालबालिकाको सानै उमेरमा बिहे, बाल विवाह, बेल विवाह, अन्य प्रकारका यिनीहरू सामाजिक समस्यालाई हटाउन सक्यो। त्यसका लागि हामीले सानो सानो बालबालिकाकै समूहलाई गठन गर्नु पर्यो, जस्तै कि बाल club, Red Cross, Junior Red Cross Society अनि बाल सञ्जाल। यिनीहरूले पनि विभिन्न समयमा विभिन्न प्रकारका कामहरू गरिरहेको छ। जस्तै कि अस्तिनको वर्ष हामी इँटा भट्टामा गएर त्यहाँ बाल शोषण भएका बालबालिकाहरूको लागि मद्दत गरेका थियौँ। उनीहरू विद्यालय गएका छन् कि छैनन् भनेर हामीले त्यहाँ हेरविचार गरेका थियौँ र उनीहरूले त्यसपछि विद्यालय गएर पढ्ने मौका पाएका थिए। महोदय, यसरी नै हामी बालबालिकाहरू भनेको अहिले उनी हामीहरूको कलिलो दिमाग छ। हामीले सानैदेखि नकारात्मक कुरालाई हटाउँदै सकारात्मक कुरालाई लिन सक्नुपर्दछ। विभिन्न र्याली, सरसफाइ कार्य, विभिन्न घर दैलो अभियानहरू चलाउन सकेमा अवश्य पनि हाम्रो यो स्थान एकदमै राम्रो हुन्थ्यो महोदय। यसरी नै जुनियर रेड क्रस सोसाइटीले विपद परेको बेलामा समस्या हटाएमा हाम्रो यो स्थान राम्रो हुँदो थियो महोदय। र महान क्रान्तिकारी जोन वनको पनि एउटा वाक्य छ कि मस्तिष्क नै एउटा यस्तो खुल्ला भूमि हो जसले नर्कलाई स्वर्ग र स्वर्गलाई नर्क बनाउन सक्दछ। महोदय, अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु कि स्थानीय तहले पनि बालबालिकालाई सहयोग गर्दै विभिन्न प्रकारको सहयोग गर्नुपर्छ। स्थानीय तहमा कति बालबालिका छन् त त्यो जान्नुपर्दछ। बालबालिकाले आधारभूत शिक्षा पाएका छन् कि छैनन्, बालबालिकाको अहिले अवस्था कस्तो छ भनेर थाहा पाएमा एकदमै बेस हुन्छ महोदय। म आफ्नो यो दुई शब्द एउटा कवितासँग टुङ्ग्याउन चाहन्छु। अनुशासित बन्नु, साहसी बन्नु, नखानु हरेस, सकिन्छ सोचे गरिन्छ सबै, बन्नु है विशेष। गहना हो तिम्रो अनुशासन र इमानदारिता, सफलताको सूत्र हो यो तिम्रो लगनशीलता, लगनशीलता। जिज्ञासु बनी, मेहनती बनी अगाडि बढ्नु है, अहङ्कार अहङ्कारले डुबाउँछ साथी, मेहनत गर्नु है, मेहनत गर्नु है। हस्त, धन्यवाद।